दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी रासपको वरिष्ठ नेता बालेन शाह बालेन झापाको दमक स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रचार कार्यालयमा पुगेका छन्। आइतबार शाह दमक नगरपालिकामा कार्यकर्ता तथा मतदाता भेटघाट व्यस्त थिए। भेटघाटकै क्रममा दमक 3 स्थित एमाले प्रचार कार्यालय अगाडि पुगेका थिए। एमालेको प्रतिनिधि सभा सदस्यको प्रचारका लागि कार्यालय स्थानीय नेता तथा कार्यकर्ता बसिरहेका थिए। त्यही बेला उनी कार्यालयमा पुगेका र एमालेका स्थानीय नेता तथा कार्यकर्तासँग हात मिलाएका थिए। एमाले कार्यकर्ता भेट भयो, खुसी लाग्यो भनेका थिए। शाहले भने दोहोरो कुराकानी भने गरेनन्। एमाले स्थानीय नेता तथा कार्यकर्तासँग हात मिलाएर निस्किएका हुन्। झापा 5मा एमालेका अध्यक्ष ओली प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छन्। त्यस्तै रासपाबाट शाह उम्मेद्वार बनेका छन्। उनी ओली र शाह आफ्नो निर्वाचन क्षेत्र प्रचार प्रसारमा व्यस्त रहेका छन्। दर्शकवृन्द रासपाले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई उठाएको छ भने नेकपा एमाले केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा उठाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवनिर्वाचित सभापति गगन थापाको नेतृत्वमा नेपालीका नयाँ ऊर्जा र आत्मविश्वासका साथ चुनावी प्रतिस्पर्धामा होमिएको छ। तर पूर्व सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइरालाको नजिकका र विशेष महाधिवेशनको कडा विरोध गरेका केही नेताहरू फागुन 21 गते हुने निर्वाचन उम्मेद्वारको रूपमा मैदानमा उत्रिएका भए पनि धेरै प्रभावशाली नेताहरू उम्मेद्वार तथा चुनावी अभियान दुवैबाट अनुपस्थित रहनुले पार्टीको चुनावी प्रदर्शनमा असर पर्न सक्ने पार्टीका नेता तथा कार्यकर्ताहरूले बताएका छन्। अघिल्लो निर्वाचनमा जित हासिल गरेको उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, पूर्व महामन्त्री प्रकाशमान सिंह र शशाङ्क कोइरालाका साथै पूर्व गृहमन्त्री रमेश लेखक, रामहरि खतिवडा जस्ता प्रभावशाली नेताहरूले यसपटक टिकट दिएको छैन। दर्शकवृन्द सभापति थापाका नजिकका नेताहरूले विशेष महाधिवेशनका कट्टर विरोधीहरूले चुनाव बेला असहयोग गर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। नियमित र विशेष दुवै महाधिवेशनमा तीव्र विरोध गरेका देउवाका नजिकका केही नेताहरू नयाँ नेतृत्वप्रति सकारात्मक देखिँदैनन्। थापा निकट एक नेताले भने उनका अनुसार यसका उनीहरूबाट असहयोग हुन सक्ने डर छ र यसले चुनावी परिणामले असर गर्न सक्छ। लामो विवाद, तीव्र आन्तरिक शक्ति सङ्घर्षबीच काङ्ग्रेसले पुसको अन्तिम साता दोस्रो विशेष महाधिवेशन सम्पन्न गरेको थियो। उक्त महाधिवेशनले गगन थापाले पार्टी सभापति चयन गर्दै उनको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति गठन गरेको थियो। तर देउवा पक्षले महाधिवेशन प्रक्रिया नतिजा स्वीकार गर्न अस्वीकार गरेको छ। यसै कारण देउवा पक्षले दोस्रो विशेष महाधिवेशन वैधता सुरुमा निर्वाचन आयोग र पछि सर्वोच्च अदालतमा चुनावी चुनौती दियो। आयोगले महाधिवेशन 56% भन्दा बढी महाधिवेशन प्रतिनिधिको सहभागिता रहेको भन्दै त्यसलाई वैध ठहर गर्यो। सर्वोच्च अदालतमा देउवा पक्ष व्यक्तिहरूले दायर गरेको रिट निवेदन अझै विचाराधीन अवस्थामा रहेको छ। दर्शकवृन्द असन्तुष्ट समूहबाट असहयोग हुन सक्ने चिन्ता थापाका नजिकका नेताहरू मात्र सीमित छैनन्। यो डर तल्लो तहसम्म पनि फैलिएको छ। यदि डडेलधुरा देउवा, सुर्खेतमा पूर्व उपसभापति खड्का वा काठमाडौँमा सिंह जस्ता नेताहरूले चुनावी सक्रिय समर्थन नगरे त्यसले अवश्य नोक्सान पुर्याउन सक्ने चिन्ता थापा पक्षीय नेताहरूले लागेको छ। दर्शकवृन्द अघिल्लो चुनावमा आफ्ना बलियो क्षेत्रबाट जितेका देउवा जस्ता नेताहरू मौन बसे भने परिणाम आफ्नो पक्षमा नआउने थापा पक्षका नेताहरूको भनाइ छ। तर जेनजी आन्दोलनको पृष्ठभूमिमा प्रतिनिधि सभा निर्वाचन अघि भएको नेतृत्व परिवर्तनले केही नेताहरूको अनुपस्थितिले पार्टीलाई फाइदा पुग्ने विश्वास एक थरी नेताहरूले गरिरहेका छन्। दर्शकवृन्द थापा पक्ष केही नेताहरू पनि देउवा पक्ष अन्ततः पार्टीले समर्थन गर्ने आशावादीमा छन्। केही नेताहरू सक्रिय रूपमा चुनावी अभियान नदेखिए पनि उनीहरूले चुनावका बेला पार्टीले समर्थन गर्न अस्वीकार गर्ने छैनन् भन्ने हाम्रो विश्वास छ, पार्टी महामन्त्री गुरुराज घिमिरेको भनाइरहेको छ। दर्शकवृन्द जनकपुरमा माघ 6 गते आयोजित कार्यक्रममा सभापति थापाले देउवासहित वरिष्ठ नेताहरूसँग निरन्तर सम्पर्क रहेको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार तीव्र बन्दै जाँदा जिल्लामा निर्वाचन आचार संहिता विपरीत सरकारी सवारी साधन दुरुपयोगको गुनासो आएपछि सम्बन्धित निकायले कडाई गरेको छ। निर्वाचन आचार संहिता 2082 लागू भइसकेको अवस्थामा सरकारी सवारी साधन राजनीतिक गतिविधिमा प्रयोग गरिएको गुनासो प्राप्त भएपछि अनुगमनलाई तीव्र बनाइएको निर्वाचन आचार संहिता अनुगमन अधिकृत मोहन चन्द्र जोशीले जानकारी दिए। जनप्रतिनिधि तथा कर्मचारीले प्रयोग गर्ने 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सरकारी सवारी साधन।
कार्यालय नियमित कामकाज बाहेक राजनीतिक कार्यक्रम, जुलुस, सभा, प्रदर्शन तथा अन्य सार्वजनिक गतिविधिमा प्रयोग नगर्न उनले आग्रह गरेका छन्। सरकारी सवारी साधनको प्रयोग पूर्ण रूपमा आचार संहिता अनुरूप हुनुपर्छ। उनले भने, आचार संहिताको पालना नगरेमा नियम अनुसार कारवाही प्रक्रिया अगाडि बढाइन्छ। आचार संहिता उल्लङ्घनका गतिविधिमाथि निरन्तर निगरानी भइरहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड वर्तमान जटिल राजनीतिक परिस्थितिमा जनतामा जाने सबैभन्दा उपयुक्त माध्यम निर्वाचन नै भएको बताएका छन्। सोमबार काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 ले आयोजना गरेको वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले देश निर्वाचन सङ्घारमा पुगेको उल्लेख गरेका छन्। उनले निर्वाचन कसरी अगाडि बढ्ने भन्ने विषयमा राष्ट्रिय राजनीतिमा व्यापक तनाव र बहस भएको स्मरण गराउँदै सर्वदलीय र सर्वपक्षीय सरकार तथा संसद पुनर्स्थापना विषयहरू पनि उठेको बताएका छन्। तर हामीले सुरुदेखि नै यही निष्कर्ष डटेर उभिएका छौँ कि आजको जटिल राजनीतिक अवस्थामा जनताको बीचमा जाने सबैभन्दा राम्रो माध्यम निर्वाचन। उनले भने, नयाँ जनअनुमोदनसहित आउने प्रतिनिधि सभाले जेनजीका मागहरूलाई समेत सम्बोधन गर्न सक्छ। संयोजक दाहालले हालसम्म आइपुग्दा सिङ्गो राष्ट्र निर्वाचनमय भइसकेको र नेपाली कम्युनिस्ट पार्टीको स्थिति दिन प्रतिदिन सुदृढ हुँदै गएको पनि उनले दावी गरेका छन्। उनले भने, अहिले हामी निर्वाचन सङ्घारमा छौँ। यो निर्वाचन कसरी अगाडि बढ्छ भन्ने कुरामा राष्ट्रिय राजनीतिमा निकै धेरै तनाव र बहस भयो। यहाँसम्म आउँदा सिँगै राष्ट्र नै निर्वाचनमय भइसकेको छ। नेपाली कम्युनिस्ट पार्टी स्थिति पनि दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। कार्यक्रममा अवसरमा एमाले खेलकुद विभाग सदस्य रेणुका श्रेष्ठ, बैंकर विमला गेवाली, अधिवक्ता सबिना वाग्ले लगायतका दर्जनौं व्यक्तिहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। संयोजक दाहालले नवप्रवेशीहरूले पार्टीको स्वागत गर्दै आगामी राजनीतिक सङ्घर्ष सक्रिय भूमिका निर्वाह गर्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिरामा भयङ्कर प्रदर्शन। सिराको हुलाकी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पटक पटक सवारी दुर्घटना भइरहँदा पनि सम्बन्धित निकायले चासो नदेखाएको आरोप लगाउँदै स्थानीय युवाहरूले विरोध प्रदर्शन गरेका छन्। दुर्घटना निरन्तर मानवीय क्षति बढ्दै जाँदा पनि सुरक्षा उपाय नअपनाइएको भन्दै युवाहरू आक्रोशित भएका छन्। प्रदर्शनको क्रममा युवाहरूले प्रधानमन्त्री सुशीला कार्की, सिराका प्रमुख जिल्ला अधिकारी तथा हुलाकी राजमार्ग निर्माणका ठेकेदार किशोर कलम शाहको पुतला दहन गरेका छन्। उनीहरूले सडकको अवस्था, आवश्यक सङ्केत चिन्हको अभाव र निर्माण कार्यमा लापरवाहीकै कारण दुर्घटना बढिरहेको दावी गरिरहेका छन्। दर्शकवृन्द, प्रदर्शनकारी युवाहरूले तत्काल सडक सुधार, ट्राफिक व्यवस्थापन र जिम्मेवार निकायको जवाबदेहिताको माग गरेका छन्। सम्बन्धित निकायले चाँडो पहल नगरे थप कडा आन्दोलन गर्ने कडाभन्दा कडा चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि पार्टी सम्बन्ध नेता कार्यकर्ताले फागुन 1 गतेदेखि परिचालन गर्ने भएको छ। फागुन 21 का लागि मेरो 21 दिन अभियान सुरु गर्न लागि हिजो बसेको कार्य सम्पादन समितिको बैठक निर्वाचन परिचालन निर्देशिका 2082 पारित गरेको छ। निर्देशिकामा भनिएको छ, फागुन 21 का लागि मेरो 21 दिन भन्ने प्रतिबद्धता साथ फागुन 1 देखि 21 गतेसम्म जसको पदीय जिम्मेवारी जहाँ उसले खटिने त्यहाँ नीति अन्तर्गत पार्टीका सबै साथीहरू चुनाव मैदानमा खटिनुहुनेछ। यसरी खटिँदा केन्द्र, प्रदेश, जिल्ला र क्षेत्र निश्चित जिम्मेवारी साथ निश्चित ठाउँमा तोकेका प्रतिनिधि यथास्थानमा कार्य सकेर पुनः आफ्नै जिल्ला, क्षेत्र, पालिका र वडा केन्द्रित रहनु। दर्शकवृन्द, पारित निर्देशिकामा पार्टीका उम्मेदवारहरूले प्रतिस्पर्धी पार्टी र तिनका उम्मेदवारहरूले स्वस्थ टिप्पणी गर्ने, आलोचना गर्नुपर्दा विषयगत तर्कका साथ गर्ने तर गाली नगर्ने नीति अख्तियार गर्ने निर्देशन गरिएको छ। निर्देशिकामा भनिएको छ, निर्वाचन मैदान दुश्मनीको अखाडा होइन, विचार र व्यक्तिगत प्रतिस्पर्धाको महायज्ञ हो।